90% भन्दा बढी ज्यादा, त्यसभन्दा ज्यादा दृश्यहरू गैर समुदायको देखाउने, शेर्पा समुदायको नदेखाउने, अनि अन्तिममा आएर विश्वभरिको शेर्पा समुदायले यो फिल्म हेर्नुहोस् है, हामीले शेर्पा समुदायमा आधारित भएर मेहनत गरेर यो फिल्म बनाएका छौँ भन्नुहुन्छ उहाँहरू। यो त बिल्कुलै गलत कुरा हो।
विरोध भनेको चाहिँ हाम्रो जुन धर्ममाथि आस्था पुग्ने तपाईहरुले काम गर्नु भएको कारणले विरोध हाम्रो बलि प्रथा, भाकल प्रथा र छेवार प्रथाको मात्र विरोध हाम्रो।
आफ्नो जातित्व, आफ्नो वेशपोशाकलाई चाहिँ नि आफ्नो प्रथम गर्ने हो भने आफ्नो पहिले राम्रोसँग बुझेर मात्र गर्दा राम्रो हुन्छ।
जुन कुरा, जुन दृश्य यहाँ कार्साङ् चलचित्रमा देखाउन खोजिएको छ बलि दिने प्रथा, यो शेर्पा समुदायमा छैन। यो कुरा म प्रश्न गर्न चाहन्छु। यहाँनिर समस्या भएको छ, यो गलत भएको छ। दोस्रो कुरा, शेर्पा समुदायमा छेवर भन्ने पर्व हुँदैन।
तपाई चलचित्र निर्माता अर्थात् डाइरेक्टरहरूले यो फिल्मलाई चाहिँ शेर्पाको चलचित्र नभनेर यार्सा गाउँको चलचित्र भनेर राख्नु भए उत्तम होला।
शेर्पा समुदायसँग सम्बन्धित छैन, तर उहाँहरूले Sherpa based on Sherpa culture, Sherpa संस्कृतिमा आधारित भनेर जुन चलचित्र बनाइएको छ यो चाहिँ गलत छ भनेर भन्न चाहन्छु।
हामीले के के चाहिँ झिक्नुपर्छ, के के गर्नुपर्छ उहाँले चाहिँ सरसल्लाह गरेर झिकिदिन्छ भन्ने मलाई आशा पनि छ।
सृजना निङ्लेकु र दिया मास्के दुईजनाले, उहाँहरू दुवैजना अभिनेत्रीज्यूहरूले टाइम टाइम्स टेलिभिजनमा एउटा अन्तर्वार्ता दिनुभएको रहेछ यही चलचित्रसँग सम्बन्धित रहेर। तर उहाँहरूले के भन्नुभएको छ, शेर्पा समुदायको मेन स्ट्रिम फिल्म भनेको पहिलो फिल्म भनेको कार्साङ् हो जुन हामीले निर्माण गरेका छौँ भनेर भन्नुभएको छ। यो चाहिँ बिल्कुलै गलत हो।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
Sherpa सङ्घ नेपालको केन्द्रीय सल्लाहकार, त्यसै गरी सिन्धुपाल्चोक जिल्लाकै अग्रज अभिभावक व्यक्तित्व हिमाली कान्छाज्यू हुनुहुन्छ। उहाँलाई यो मुभीमा भएको विभिन्न यो गलत प्रचार प्रसारको निमित्त आफ्ना भनाइहरू राखिदिनु हुनको निमित्त यहाँ निम्त्याउन चाहन्छु।
टासितेले नमस्कार। आज शेर्पा चलचित्र सङ्घले पत्रकार सम्मेलन गर्नुभएकोमा मलाई पनि यहाँ बोलाएर मेरो आफ्नो दुई शब्द भन्नु दिएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। आज यस संस्थाका अध्यक्ष छु, शेर्पा चलचित्र सङ्घका अध्यक्ष छु र भर्खरै यो कार्साङ् चलचित्र भनेर बनाउनु भएका उहाँ एम भाइजीलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने मलाई यस चलचित्र बनाएर उहाँलाई केही गरेको भनेर मलाई त्यस्तो अन्यथा होइन कि यो शेर्पा चलचित्र भन्ने कुराहरू चाहिँ अहिले उहाँले अब जानी नजानी उहाँले प्रथम चलचित्र शेर्पा चलचित्र भन्नुभएको रहेछ। त्यसमा चाहिँ शेर्पा चलचित्र प्रथम चाहिँ खाङ्री छ। खाङ्रीले पहिले धेरै पहिले खाङ्री चलचित्र भनेर पहिले नै बनिरहेको छ। पहिले धेरै पहिले सामदेन शेर्पाको बारेमै उहाँले चाहिँ बनाएको खाङ्री चलचित्र भनेर पहिले बनाएको छ। त्यसपछि हामीले कुसुम चलचित्र भनेर उहाँले दोस्रोमा बनाउनु भयो। अहिले उहाँले सुरु गरेको तेस्रोमा पर्छ होला। किनभने हामीले काम गर्नुपर्छ, उहाँले गरेकोमा एउटा यो जोड जाँगर आफ्नो संस्कृतिले कोही जोगाउँछु या कुनै केही गर्छु भनेर एउटा जाँगर गर्नुभयो, उहाँलाई छुट्टै त्यस विषयमा चाहिँ म धन्यवाद दिन चाहन्छु। किनभने हामीले काम गर्दाखेरि कहाँ के हुन्छ, कहाँ मिस्टेक हुन्छ। अब एउटा संस्था जुनैको पनि एउटा आफ्नो वेश पोसाक संस्कृति शेर्पा भनेपछि शेर्पाको चाहिँ त्यहाँ अलिकति मैले पनि त्यो मुभी हेरेँ।
मुभी हेर्दाखेरि त्यो शेर्पाको चाहिँ कहीँ पनि त्यति साह्रो केही पनि देखिनँ। किनभने अब मलाई धेरै ठाउँबाट फोन आयो, धेरैजनाले चाहिँ के हो कसो हो यो चाहिँ सिन्धुपाल्चोकमा चाहिँ एउटा हाम्रो एउटा शेर्पा भाइले बनाएको अरे, यस्तै यस्तो कुराहरू भनेर धेरै कुरा आयो। त्यसमा अब त्यसैमा रेगो भरमा दगुरेर पनि भएन। अनि सिन्धुपाल्चोक शेर्पा समाजका अध्यक्ष अनि त्यहाँ तपाईँको शेर्पा सङ्घको अध्यक्ष पेम्बा सदस्य पेम्बा शेर्पा, सिन्धुपाल्चोक शेर्पा सङ्घका चाहिँ अध्यक्ष लेन्जुम शेर्पा, अनि त्यसै गरेर हामी धेरैजना चाहिँ सरसल्लाह गरेर हामी हेर्नु गएँ। त्यहाँ हेर्नु जाँदाखेरि प्रत्यक्ष रूपमा चाहिँ हामीले हेरेको चाहिँ के हो भने अब शेर्पा भनेर जनाएपछि शेर्पाको हितमा अलिकति के हुनुपर्छ, शेर्पाको हितमा छैन साथी हो। किनभने अब शेर्पाको नाम तोर्मे हुँदैन, अनि त्यो बच्चालाई नाम पनि तोर्मे भनेर लेखिरहेछ। तर त्यो चाहिँ तपाईँ जानी नजानी अब तपाईँले अब एमजी यहीँ हुनुहुन्छ, अब एमजीले पनि त्यति साह्रो मैले यसो विचार गर्दा त्यति साह्रो थाहा नहोला जस्तो पनि लागे। तर तपाईँले यति खर्च गरेर बनाउँदाखेरि कसै साथीभाइहरूसँग पनि सल्लाह गरेर चाहिँ शेर्पाको हितमा यसो बनाउने थालेको छ भनेपछि कोही धार्मिक गुरुले के गर्छ, हाम्रो संस्कृति के वेशभूषा के ल्याउँछ, कुन ठाउँमा को हुन्छ भन्ने कुराहरू चाहिँ त्योहरू चाहिँ तपाईँ उहाँले सल्लाह गर्नुपर्ने थियो, उहाँले सल्लाह गर्नु भएन। ठिक छ, अब तपाईँको एउटा आफ्नो गाउँठाउँलाई चाहिँ नि एउटा प्राथमिक राखेर बनाउने हो, म यस्तो हो भन्यो भने एउटा आफ्नो यार्सा गाउँ भनेर भनेको छ, यार्सा गाउँ हो ठिक हो, ठिक छ, यार्सा गाउँमा बनाउनै पाउँदैन भन्ने छैन, बनाउनु पाउँछ। तर किनभने म मात्र शेर्पा भनेर मात्र पनि भएन, म शेर्पा भएर पनि मैले शेर्पाको हितमा के गर्नुपर्छ, धार्मिक कार्य, अब तपाईँको शुभ कार्यमा के गर्नुपर्छ, अब बिहा व्रतमा के गर्नुपर्छ, मान्छे मऱ्यो त मरे परेमा के चाहिँ धार्मिक भन्छ कुन चाहिँ धार्मिक गुरुहरूले कसरी पन्छाउनु पर्छ, त्यसो संस्कृतिहरू धेरै बुझ्नुपर्छ। अब थिएन भने एमजीले त्यति सल्लाह मैले जसो हेर्दा एमजीको चाहिँ व्यवहार र एमजीको चाहिँ आफ्नो सोच विचार हेर्दाखेरि त्यस्तो एमजीले पनि गर्छु म यस्तै गर्छु, म यहीँ मेरो यही हो भन्ने चाहिँ होइन कि अर्कोकै सरसल्लाहमा गएको जस्तो देखेँ मैले। किनभने एमजी अब यति अब एमजीले अहिले मैले यसो भर्खर चिन्दैन थियो, भर्खर भेटेँ, भर्खरै मैले यसो मान्छेको रहनसहनबाट मान्छेको बोलचालबाट पनि थाहा पाउँछ। उहाँले पनि कता कता सल्लाहबाट कसैको सल्लाहबाट गरे होला, तर त्यही भएर चलचित्र खेल्ने तर चाहिँ कलाकारहरू चाहिँ पुरानै थियो सबै, तर शेर्पाको हितमा उहाँहरूले करिब करिब थाहा छ, तर त्यो उहाँले चाहिँ त्यो चाहिँ मिलेन यो गर्ने भन्ने चाहिँ उहाँले चाहिँ त्यो सल्लाह सरसल्लाह चाहिँ दिएको छैन उहाँलाई। त्यसैले नेपालमा अब तपाईँको शेर्पाहरूको सांस्कृतिक वेश पोसाकलाई आन पुग्ने गरेर अब हाम्रो एउटा सिन्धुपाल्चोक हुन त म एउटा सिन्धुपाल्चोकवासी हो, यहाँ एमजी नि सिन्धुपाल्चोक बासिन्दा हो, तर के हुन्छ भने कुनै काम शेर्पाको हितमा या आफ्नो सांस्कृतिक तामाङ, गुरुङ, राई, लिम्बू आफ्नो आफ्नो चाहिँ संस्थाले आफ्नो कुन कुन के के गर्नुपर्छ त्यो गर्दाखेरि चाहिँ आफ्नो जातित्व आफ्नो वेशभूषालाई चाहिँ आफ्नो प्रोत्साहन गर्ने हो भने आफ्नो पहिले राम्रोसँग बुझेर मात्र गर्दा राम्रो हुन्छ। भाइले अब अहिले अब यहाँ आएर ल म यसो मेरो चाहिँ केही कुरा टुटीफुटी छ भने म चाहिँ म निकाल्ने सहमति छ भनेर भन्नुभयो र यहाँसम्म आइदिएको दिएको छ। त्यसैले उहाँले मैले जहाँसम्म लाग्छ गल्ती उहाँको छैन, सरसल्लाह दिनेहरूको जस्तो लागे। एमजी तपाईँले यसमा कुन कुन त्रुटि छ, अब हाम्रो यो चलचित्र सङ्घको अध्यक्ष छोङ्बा शेर्पाजी र यहाँ सचिवज्यूहरू हुनुहुन्छ, उहाँको टिमहरू हुनुहुन्छ, उहाँले कुन कुन टिम चाहिँ के के चाहिँ फिटेड गरेको छ त्यो चाहिँ तपाईँले चाहिँ अहिले अब सहमतिमा त्यो गरिदियो भने, किनभने शेर्पाको माझमा धेरै कुरा सुन्नु परेन। मलाई पनि यो तपाईँको एउटा सिन्धुपाल्चोकको भएको हुनाले मलाई अमेरिकाबाट पनि आयो, फ्रान्सबाट पनि आयो, क्यानाडाबाट पनि आउँछ, तपाईँको जापानबाट पनि आइन्छ, यहाँ नेपालबाट पनि आइन्छ। तपाईँ के हेरिबसेको, तपाईँ त्यहाँ त्यति सम्झाउनु सक्दैन, तपाईँले हाम्रो चाहिँ सिन्धुपाल्चोकको विषयमा यसो यसो भइरहेछ त भन्छ, होइन मैले भनिरहेछ गरिरहेछ, अब उहाँले चाहिँ गर्दै गर्नु खोजेको त होइन, गरिरहेछ। अहिले मैले त्यहाँ चलचित्र सङ्घ चाहिँ अध्यक्षले हिजो मैले सोद्धाखेरि होइन उहाँ कन्ट्याक्टमै छ, हामीहरू यो त राम्रै पोलिटिकमा कुरा छ भनेपछि हामीले केही अगस्त केही गरेन, त्यो कहाँ यता उता पनि गरिन। तर भए तापनि आज उहाँले यहीँ अहिले घोषणा गर्नुहुन्छ। त्यही घोषणाको आधारमा हामीले के के चाहिँ झिक्नुपर्छ, के के गर्नुपर्छ उहाँले चाहिँ सरसल्लाह गरेर झिकिदिन्छ भन्ने मलाई आशा पनि छ। अब एनजीले यति लगानी गरेर, यत्रो चाहिँ ठुलो लगानी गरेर काम गरेपछि तपाईँको लगानी पनि नडुब्ने तरिकाले सबै पूर्व पश्चिमको शेर्पाहरू चाहिँ शेर्पाको हितमै बनाउँछ भने अब हामी सिन्धुपाल्चोकको मात्र शेर्पा भएर मात्र भएन, सोलुको राखौँ, एउटा दोलखाको राखौँ, रामेछापको सङ्घ सभातिर राखौँ, खोटाङ, अहिले धेरै संसारी शेर्पाहरू धेरै जान्ने बुझ्नेहरू छ, ज्ञान भएकोहरू छ। हामी यो परम्परा यस्तो गर्छ बाबु भनेर हामी सिकाउँछ। उहाँले सिकाएपछि तपाईँले लगानी गरेको भए तपाईँले धेरै उत्तम हुन्थ्यो। हामीले पनि धन्यवाद दिन्छु, किन शेर्पाहरूको बिचमा युवाहरू यसो जकिनुपर्छ, युवाहरूले गर्नैपर्छ। हामीले तपाईँले काम गर्यो यस्तो भयो, एमजीले लगानी गराएर यस्तो त्यो चाहिँ नचाहिने काम गर्यो भने हामी भन्दैन, किनभने तपाईँले जोस र यसमा सुधार गरेर तपाईँले अर्को पनि राम्रो सुधार गरेर जानुहोस्। म तपाईँले मेरो आफ्नो तर्फबाट, सिन्धुपाल्चोकको बासिन्दाको तर्फबाट, मलाई त आज सिन्धुपाल्चोकको एउटा चाहिँ युवकले यतिसम्म काम गर्दछ भने मलाई गर्व छ। तर एउटै कुरोमा मात्रै अलिकति तपाईँमाथि यसो यसो कुरा आएर हामीले यहाँ पत्रकार सम्मेलन गर्नु पर्यो, हामीले बोल्नु पर्यो। अब त्यो हो, त्यसैले तपाईँ अन्यथा नमानिकन यसमा चाहिँ साथी सरसल्लाहको कुराहरू मानेर तपाईँले यो चाहिँ आफ्नो कुन कुन चिज चाहिँ के हो सल्लाह हुन्छ त्यो चाहिँ निकालेर तपाईँ आफ्नो फिल्म यो मात्र होइन अर्को पनि परिवर्तन गराएर राम्रो बन्नुहोस्। म तपाईँले शुभकामना दिन्छु, धन्यवाद दिन चाहन्छु। युवाहरू यसरी अघि हुन्छ मैले भन्दै म तपाईँहरूले सम्पूर्ण मिडिया दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो तर्फबाट धन्यवाद।
शेर्पा चलचित्र सङ्घ नेपालको केन्द्रीय सदस्य पेम्बा शेर्पाज्यू, यहाँलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। उहाँले पनि उहाँको वक्तव्य यहाँहरूमाझ प्रस्तुत गर्नुहुनेछ।
नमस्ते, टासिदिले। र यो भर्खरै शेर्पा समुदायको चलचित्र भनेर जुन कार्साङ् भन्ने चलचित्र निर्माण भएको छ, यो चलचित्र निर्माण भएकोमा एकतर्फ हामी खुसी छौँ, अर्कोतर्फ अलिकति दुखी पनि भएका छौँ। र खुसी त अब हामीले मान्नुपर्छ, किनभने शेर्पा समुदायको एउटा शेर्पा समुदायसँग सम्बन्धित भनेर जसरी चलचित्र निर्माण गरेर आम सञ्चार जगतमा यसरी सबै कुरा प्रचार प्रसार गरेर अहिले चलचित्र चलिरहेको छ, यो बडा खुसीको कुरा छ। र अर्कोतर्फ दुःखको कुरा गर्दाखेरि चाहिँ अब हामीले यतिखेर म यहाँनिर बसेर मैले चाहिँ यो कार्साङ् भन्ने चलचित्र निर्माण भएको प्रति, यो प्रचार भएको प्रति र विश्वभरि नै यसरी प्रसारण हुँदै हुँदा गर्दै गर्दाखेरि मैले चाहिँ शुभकामना दिनुपर्ने हो म एउटा शेर्पा भएको हिसाबले। र त्यसमा पनि शेर्पा चलचित्र सङ्घ नेपाल जुन यहाँको चलचित्रसँग सम्बन्धित सम्पूर्ण कलाकार र एउटा सङ्गठन भएको हिसाबले हामीले चाहिँ खासमा यहाँबाट शुभकामना दिनुपर्ने हो, राम्रोको लागि बोल्नुपर्ने हो। तर यहाँ हामीले आज पत्रकार सम्मेलन गरेर यसको गल्ती, कमी कमजोरीहरू र यहाँबाट जुन चलचित्रमा छरिएका भ्रमपूर्ण सूचनाहरू होइन, दृश्यहरू हामीले यसरी भन्नुपर्दा अलिकति दुःख चाहिँ लागेको छ। र विशेष गरी यो चलचित्रमा के के कुरा गलत छन्, के के भ्रम छरिएको छ, कहाँ समस्या छ, कहाँ गलत भएको छ भन्ने कुरा म तपाईँ सरस्वती यहाँ बुँदागत रूपमा भन्नेछु। शेर्पा समुदायमा मुख्य कुरा बलि प्रथाको चलन छैन है, यो चाहिँ तपाईँले सबैले बुझ्नुहोला। शेर्पा समुदायमा बलि दिने चलन छैन। बलि भनेको तपाईँ हामीले सबैले जानकारी नै छ, आफ्नो उद्देश्य प्राप्तिको लागि कसैको हत्या गर्नु। हामी शेर्पा समुदाय सम्पूर्ण बौद्ध मार्गीहरू त्यसतर्फ हामी जाँदैनौँ, गएका पनि छैनौँ र भविष्यमा पनि जानेवाला छैनौँ। त्यस कारणले जुन कुरा, जुन दृश्य यहाँ कार्साङ् चलचित्रमा देखाउन खोजिएको छ बलि दिने प्रथा, यो शेर्पा समुदायमा छैन। यो कुरा म प्रश्न गर्न चाहन्छु, यहाँनिर समस्या भएको छ, यो गलत भएको छ। दोस्रो कुरा, शेर्पा समुदायमा छेवर भन्ने पर्व हुँदैन। तेस्रो कुरा रहेको छ, यो चलचित्र निर्माणको क्रममा शेर्पा समुदायको वेशभूषाको प्रयोग एकदमै कम भएको देखिन्छ।
काहीँ कतै नृत्यको क्रममा र काहीँ कतै मात्रै केही अभिनेत्रीहरूले प्रयोग गरेको देखाएको छु। अभिनेताहरू जो यसभन्दा अगाडिदेखि अनुभवी रूपमा चलचित्रमा संलग्न हुनुहुन्छ उहाँहरूले शेर्पा समुदायको वेशभूषा प्रयोग गरेको देखिएन। तपाईँले मलाई हेर्नुहोस्, शेर्पा समुदायले लगाउने वेशभूषा यो हो र पुरुषले लगाउने यो हो र महिलाले लगाउने हाम्रो उद्घोषिकाले लगाइराख्नु भएको छ, तपाईँहरूले हेर्नुहोला त्यो हो, तर त्यो भएको छैन, त्यो देखिएको छैन। तेस्रो बुँदा यो कुरा म राख्न चाहन्छु। चौथो बुँदा, यस चलचित्रमा विशेष गरी शेर्पाको रहनसहन, तपाईँले जुन चलचित्र मैले पनि हेरेँ, यो चलचित्र हेरिसके पश्चात मात्रै मैले यो कुरा थाहा पाएँ कि यहाँ गलत भएको छ, यहाँ भ्रम छर्न खोजिएको छ भन्ने कुरा मैले बुझेँ र त्यस कारणले र यो कुरा म भन्दैछु। शेर्पाको रहनसहन, चालचलन देखिन्न, शेर्पाको बोलीचाली हेर्नुहोस् है, श्रीमान श्रीमती बिचमा शेर्पा समुदायले होस् अन्य जुनसुकै समुदाय होस्, श्रीमान श्रीमती बिचको भनाभन झगडा हुँदैमा त्यहाँ अपशब्द बोल्नुपर्छ, अश्लील शब्द बोल्नुपर्छ भन्ने कुरा छैन है। त्यहाँ अलिकति अरू शब्दहरू पनि प्रयोग गर्न सकिन्छ, लचक भएर बोल्न सकिन्छ, तर यस चलचित्रभित्र चाहिँ अलिकति अश्लील शब्दहरूको ज्यादा प्रयोग भएको देखाएको छु। त्यसकारण यो कुरा पनि म यहाँ राख्न चाहन्छु। तेस्रो कुरा चाहिँ जुन गाउँमा सिन्धुपाल्चोक जिल्लाको यार्चा गाउँ भनिएको छ, त्यस गाउँमा जुन छायाङ्कनको क्रममा भएको दृश्यहरू मैले हेर्दाखेरि चाहिँ घरको सजावट र चाहिँ बनावटहरू एकदमै फरक देखेँ, जुन चाहिँ शेर्पा समुदायसँग सम्बन्धित छैन, तर उहाँहरूले Sherpa based on Sherpa culture, Sherpa संस्कृतिमा आधारित भनेर जुन चलचित्र बनाइएको छ यो चाहिँ गलत छ भनेर भन्न चाहन्छु। सो पाँचौँ कुरा के छ, यो दृश्य हेरिसक्दाखेरि चाहिँ, यो फिल्म हेर्दाखेरि चाहिँ त्यहाँ जहाँ लोसारको समयमा जब लोसारको समय आउँछ त्यहाँनिर नृत्यको एउटा पार्ट आउँछ, त्यहाँ चाहिँ त्यो नृत्यमा चाहिँ शेर्पा समुदायको वेशभूषाको प्रयोग खासै गरेको छैन क्या। तपाईँले हेर्नुभएको होला, काहीँ कतै सुन्नुभएको होला, तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको होला। त्यहाँ चाहिँ मुख्यतः किराँत समुदायको, हेर्नुहोस् है, शेर्पा समुदायले सिलाम सागमा कहिले पनि लगाउँदैन है, तपाईँले देख्नु भएको होला, सुन्नु भएको होला, तपाईँले अझ बढी थाहा छ यो कुरा। शेर्पा समुदायमा सिलाम सागमाको प्रयोग हुँदैन, तर यहाँ यस चलचित्र निर्माणको क्रममा छायाङ्कनमा जुन नृत्य देखाइएको छ त्यहाँ चाहिँ सिलाम सागमाको प्रयोग गरेको छ, जुन चाहिँ पूर्वतिर बस्ने विशेष गरी किराँत समुदायहरूले प्रयोग गरिने कुरा हो यो चाहिँ। र अर्को कुरा चाहिँ यहाँ तामाङ समुदायको ढोल होइन, त्यसपछि तामाङ समुदायको वेशभूषा पनि देखाइएको छ। र तेस्रो कुरा चाहिँ गुरुङ समुदाय, गुरुङ र मगरको केही वेशभूषाहरू समान रहेको हुनाले म गुरुङ समुदाय भनेर भन्न चाहन्छु। गुरुङ समुदायको यहाँ वेशभूषा देखाइएको छ, तर भन्न चाहिँ शेर्पा संस्कृतिमा आधारित भनेको छ, यहाँ गलत छ। र छैटौँ कुरा छ, आफ्नै घरमा पालेको बोकोलाई आफ्नो शरीरभन्दा धेरै माया गर्ने जुन चलचित्रमा छोरा पात्रले, हेर्नुहोस् है, आफ्नो शरीरभन्दा धेरै माया गर्ने, ज्यादा माया गर्ने छोरा पात्रले यस चलचित्रमा हेर्नुहोस्, जुन जनावर, जुन बोका, जुन पात्र छ त्यहाँ बोकालाई माया गरिएको छ, तर कसैको कुखुरा घरमा चोरेर कुखुराको हत्या गरेको छ जिउँदै। अब यस्तो चलचित्र हामीले यसलाई कसरी राम्रो भन्ने, यो अलिकति गलत देखिन्छ। त्यसकारण यो बलि प्रथासँग जोडिएको हुनाले शेर्पा समुदायले यसलाई स्वीकार गर्दैन। अर्को कुरा छ, चलचित्र निर्माणको क्रममा अभिनेत्री द्वय सृजना निङ्लेकु र दिया मास्के दुईजनाले, उहाँहरू दुवैजना अभिनेत्रीज्यूहरूले टाइम टाइम्स टेलिभिजनमा एउटा अन्तर्वार्ता दिनुभएको रहेछ यही चलचित्रसँग सम्बन्धित रहेर। तर उहाँहरूले के भन्नुभएको छ, शेर्पा समुदायको मेन स्ट्रिम फिल्म भनेको पहिलो फिल्म भनेको कार्साङ् हो, जुन हामीले निर्माण गरेका छौँ भनेर भन्नुभएको छ। यो चाहिँ बिल्कुलै गलत हो। किन गलत हो? शेर्पा समुदायभित्र बनेको, शेर्पा समुदायको संस्कृतिमा आधारित भएर बनाएको पहिलो चलचित्र भनेको खाङ्री हो, जुन चाहिँ नेपालको पहिलो स्ट्यान्ड अप कमेडियन भन्छौँ हामी होइन, सामने शेर्पाज्यूहरूले बनाउनु भएको चलचित्र हो, खाङ्री हो। दोस्रो चलचित्र कुसुम हो र तेस्रो चलचित्र भनेको टिन्सन फामा हो र कार्साङ् चलचित्र चौथो चलचित्र हो। त्यसकारण उहाँहरूले जुन कुरा राख्नु भएको छ अन्तर्वार्ताको क्रममा, यो पनि गलत छ, यो निन्दनीय छ, यसबारे पनि उहाँहरूले सोच्नुपर्ने देखिन्छ। र अर्को भनेको चाहिँ अब समग्रमा हेर्दाखेरि अब 90% मैले हेर्दाखेरि पनि यो ठ्याक्कै यही कुरा म यहाँ तपाईँले भन्न चाहन्छु, 90% भन्दा बढी दृश्य चाहिँ चलचित्रको छायाङ्कनको क्रममा चलचित्र बनाइसकेपछि जुन किसिमले सो भइरहेको छ त्यहाँ चाहिँ 90% भन्दा बढी चाहिँ गैर शेर्पाहरूको संस्कृतिमा आधारित भएर बनाइएको चलचित्र छ कार्साङ् भन्ने। तर भन्न चाहिँ शेर्पा समुदायमा शेर्पा संस्कृतिमा आधारित भनेर भनिएको छ, यो चाहिँ हामीमाथिको अपमान हो भनेर मैले बुझेको छु। र त्यसकारण यो चाहिँ अलिकति भ्रम छर्ने किसिमले गरेको हो कि भन्ने मलाई लागेको छ। त्यसप्रति पनि म संस्थाको तर्फबाट विशेष ध्यान आकर्षण गराउन चाहेँ। र अर्को कुरा चाहिँ एउटा कानुनी कुरा छ, यहाँ जोड्न चाहन्छु। जुनसुकै चलचित्र जुन शेर्पा समुदायसँग आधारित भएर बनाइन्छ भने यो चलचित्र निर्माणको लागि चलचित्र विकास बोर्डमा जानुभन्दा अगाडि शेर्पा चलचित्र सङ्घबाट सिफारिस लिएर मात्रै शेर्पा चलचित्र सङ्घमा चलचित्र विकास बोर्डमा जानुपर्ने हुन्छ या सेन्सर बोर्डमा जानुपर्ने हुन्छ। तर उहाँहरूले त्यो गर्नुभएको छैन। हेर्नुहोस् न, यो कहाँसम्मको, यो त अलिकति सुन्दा पनि बुझ्दा पनि राम्रो देखिएन नि, होइन? शेर्पा चलचित्र सङ्घबाट सिफारिस लिएर कमसेकम हामीले पनि स्क्रिप्ट पढ्थ्यौँ होला, हाम्रो पनि टिम थियो होइन, हाम्रो पनि यहाँ अध्यक्षज्यू हुनुहुन्छ जसले टिन्सन फार्ममा फिल्म बनाउनु भएको छ, उहाँहरूले जानकारी थियो होला, हामीले पनि अध्ययन गर्थ्यौँ, हामीले पनि हेर्थ्यौँ होला, हामीले हेरिसक्यौँ, अरू समुदायले पनि हेऱ्यौँ, सबैजनाले अध्ययन गरेको भए कमसेकम यो चलचित्रलाई आजको दिनमा बृहत रूपमा चाहिँ प्रसारण हुन सक्थ्यो, राम्रो हुन सक्थ्यो होला। तर त्यो भएको छैन, त्यहाँ अलिकति कानुनी उल्लङ्घन गरेको देखिन्छ। र एउटा कुरा हामीलाई जानकारी छ, एउटा नेपालीमा भनाइ छ, भुलवश भएको हो भने गल्ती भनिन्छ र जानी जानी गरिएको हो भने अपराध भनिन्छ। र यहाँ चाहिँ थुप्रो कुराहरू जानी जानी गरेको भन्ने देखिन्छ, किनभने यस चलचित्रभित्र रहेका पात्रहरू कुनै कुनै पात्रहरू यसअघि पनि चलचित्र बनाइसकिएको, चलचित्रमा देखिसकिएको हुनाले उहाँहरूले पनि स्क्रिप्ट पढ्नु भएन, होइन? यो गल्ती कसरी आयो, यो भ्रम किन सिर्जना भयो? यो त संस्कृतिमाथिको विचलन भयो। 90% भन्दा बढी ज्यादा, त्यसभन्दा ज्यादा दृश्यहरू गैर समुदायको देखाउने, शेर्पा समुदायको नदेखाउने, अनि अन्तिममा आएर विश्वभरिको शेर्पा समुदायले यो फिल्म हेर्नुहोस् है, हामीले शेर्पा समुदायमा आधारित भएर मेहनत गरेर यो फिल्म बनाएको छौँ भन्नुहुन्छ उहाँहरू। यो त बिल्कुलै गलत कुरा हो। अब हेर्नुहोस्, शेर्पा सङ्घको अभिलेखमा हेर्नुहुन्छ भने अहिले संसारमा 5 लाखभन्दा ज्यादा शेर्पा समुदाय शेर्पाहरू छन् भनेर भन्नुहुन्छ, जबकि 78 सालको जनगणनाले 1,30,000 भन्दा बढी शेर्पाहरू छन् भनेर भनिएको छ। 5 लाख होस् या 1,30,000 होस्, होइन, जतिसुकै भए पनि एउटा सिन्धुपाल्चोक जिल्लाको एउटा विकट गाउँ यार्चा गाउँमा बनेको, त्यहाँको जनसङ्ख्या, त्यहाँको मान्छेहरूको जीवनमा आधारित भएर बनाइएको चलचित्रलाई होला त्यहाँ छैन, बलिप्रथा छैन, त्यहाँ त्यस्तो छैन भनेर म भन्न सक्दिनँ होला, तर त्यो समुदाय एउटा गाउँको रीतिथिति, त्यहाँको चालचलन, त्यहाँको वेशभूषा बनावटलाई लिएर संसारभरिको नेपाली, संसारभरिको शेर्पा समुदायले ल हामीले चलचित्र बनाएका छौँ, यो हेर्नुहोस् भनेर भ्रम छर्न त पाइएन नि, यो त राम्रो होइन। त्यस कारणले अब हामी संस्थाको तर्फबाट हामीले भन्ने कुरा धेरै छैन र विशेष गरी आगामी दिनहरूमा चलचित्र निर्माण भएको प्रति हामी खुसी छौँ, हामीले यो ठाउँमा शुभकामना दिनुपर्ने हो। तर आज अलिकति फरक भएको छ, अचम्मित हामी त्यसै पनि भएका छौँ र चलचित्र निर्माण पक्षले यी सम्पूर्ण कुराहरूले मध्यनजर गरेर आगामी दिनहरूमा यसरी चलचित्र निर्माण गर्दाखेरि समुदाय, त्यसपछि रहेर शेर्पा चलचित्र सङ्घ र अग्रज पक्षहरू जो यसअघि चलचित्र निर्माणमा सहभागी भएका छन्, शेर्पा समुदायभित्रको भाषा, रीतिथिति, संस्कृतिले राम्रोसँग बुझेका अग्रजहरू थुप्रो छन् हाम्रो समुदायमा, नभएको भन्ने होइन, खोज्दा पनि नभेटिने होइन, उहाँहरूले खोज्न सक्नु भएन, खोज्ने आँट गर्नु भएन, प्रयास गर्नु भएन, के हो त्यो जानकारी हामीले छैन। यद्यपि यहाँ जुन कुरा राख्न खोजिएको छ चलचित्रमा यो भने गलत भएको छ। त्यसकारण यी सम्पूर्ण कुराहरू सुधार गर्दै आगामी दिनहरूमा थप चलचित्रहरू बन्दै गर्दाखेरि, बनाउने प्रयास गर्दाखेरि शेर्पा चलचित्र सङ्घ र शेर्पा समुदायभित्रका भाषा, संस्कृति, संस्कार, परम्परा, रीतिथिति, वेशभूषा सम्पूर्ण कुराहरूलाई राम्रोसँग अध्ययन गरेर मात्रै चलचित्र निर्माण गरिदिनु हुनेछ भन्ने हामी पुनः आशावादी छौँ। र यति भन्दै यो चलचित्र निर्माण भएको छ, तर अलिकति यस्तो खालको दृश्यहरू देखिएको हुनाले आज यो पत्रकार सम्मेलन जुन भइरहेको छ, यो यति भन्दै मेरो शब्दहरू यहीँ अन्त्य गर्दै बिदा हुन्छु। नमस्ते।
सिन्धुपाल्चोक शेर्पा सङ्घको जिल्ला कार्य समिति अध्यक्ष लन्जुम शेर्पाज्यू हामी माझ हुनुहुन्छ। उहाँले पनि यो कार्साङ् चलचित्रसँग सम्बन्धित आफ्नो वक्तव्यहरू यहाँहरूमाझ प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँलाई म यो मञ्चमा निम्त्याउन चाहन्छु।
यस कार्साङ् चलचित्र चाहिँ सर्वत्र शेर्पा समुदायले चलचित्र बनाएको चाहिँ शेर्पा समुदायले नै खुट्टा तानेर हामीलाई काम गर्न दिएन भन्ने खालको व्यापक शेर्पा समुदायहरूमा हल्ला छ। हल्ला भन्दा पनि सल्लाह गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने म निर्माता या निर्देशक डाइरेक्टरहरूलाई भन्न चाहन्छु। हामीलाई शेर्पा समुदाय या जुनै समुदायको पनि कुनै पनि विरोध छैन हामीलाई, तर शेर्पा समुदायले नै बनाउनु भएको चलचित्रमा शेर्पा समुदायकै भूमिकै नभएको, धर्ममाथि आस्था पुगेको कारणले हामी शेर्पा समुदाय बोल्नुपर्छ र त्यही माथि पनि सिन्धुपाल्चोकले नै निर्माण गरेकोमा सिन्धुपाल्चोक शेर्पा सङ्घ त बोल्नै पर्यो। त्यस कारणले मैले उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई पनि के भन्न चाहन्छु भने सिन्धुपाल्चोक शेर्पा सङ्घ अर्थात् विश्वभरि शेर्पाहरू फैलिएर बस्नुभएका शेर्पाहरूलाई म सिन्धुपाल्चोक शेर्पा सङ्घबाट के भन्न चाहन्छु भने शेर्पा चलचित्र बनाएकोमा विरोध हाम्रो बिल्कुल छैन। विरोध के को छ त भन्नुहुन्छ भने, विमति हाम्रो के छ भन्नुहुन्छ भने शेर्पा समुदायले बुद्ध धर्ममाथि आस्था राख्छ, हामी बुद्ध धर्म मान्छौँ, बुद्ध शिक्षालाई हामी मान्यता दिन्छौँ। त्यो कारणले बुद्ध शिक्षामा या बुद्ध धर्ममा भाकल भन्ने हाम्रो हुँदैन, बलि प्रथा भन्ने हाम्रो हुँदैन र त्यसमा पनि अरू के छ भने उहाँहरूको छेवार भन्ने चाहिँ उहाँहरूको कपाल काट्ने छेवार भन्ने पनि हाम्रो शेर्पा समुदाय अर्थात् बुद्ध धर्म बुद्ध शिक्षामा हुँदैन। त्यसै कारणले विरोध भनेको चाहिँ हाम्रो जुन धर्ममाथि आस्था पुग्ने तपाईँहरूले काम गर्नुभएको कारणले विरोध हाम्रो बलि प्रथा, भाकल प्रथा र छेवार प्रथाको मात्र विरोध हाम्रो र सम्पूर्ण शेर्पा समुदायको चलचित्र भन्न मिलेन। यसमा उहाँ डाइरेक्टर र निर्माताले के गर्नु पर्यो भन्नुहुन्छ भने तपाईँहरूको त्यो गाउँमा त्यो चलन छ भने हामी विरोध गर्दैनौँ, तर तपाईँहरू धर्म विपरीत काम चाहिँ गर्दै हुनुहुन्छ है। किनभने तपाईँहरू पनि त शेर्पा हो भनिसकेपछि त्यो यार्सा गाउँमा पनि बुद्ध धर्मै मान्नु पर्यो। बुद्ध धर्ममा काटमार गर्नुपर्छ र भाकल राख्नुपर्छ र बलि दिनुपर्छ, छेवार गर्नुपर्छ भनेर हाम्रो छन पनि छैन। तपाईँहरू सबै एजुकेटेडहरू हुनुहुन्छ, अहिले पनि पढ्न सक्नुहुन्छ र देख्न अवलोकन गर्नु सक्नुहुन्छ। त्यसै कारणले मैले धेरै भन्नुभन्दा पनि इम्पोर्टेन्ट कुरा मैले के भने भन्नुहुन्छ भने तपाईँ चलचित्र निर्माता अर्थात् डाइरेक्टरहरूले यो फिल्मलाई चाहिँ शेर्पाको चलचित्र नभनेर यार्सा गाउँको चलचित्र भनेर राख्नुभए उत्तम होला। त्यसमाथि पनि बलि प्रथा र भाकल प्रथा, छेवार प्रथालाई स्क्रिप्ट कट गरिदिनु हुनु पनि अनुरोध गर्दै, अर्थात् नबुझिएर पनि काम गरेको हुनसक्छ उहाँले, नबुझिएर काम गरेको कारणले पनि उहाँले माफी मागेर आइन्दा अर्को पनि फिल्म बनाउन तपाईँलाई अनुरोध गर्दै, तर विभिन्न शेर्पाका अहिले शेर्पा सङ्घ, शेर्पा सेवा समाजहरूसँग सरोकार गर्दै एक अर्कासँग धार्मिक सरोकार, सांस्कृतिक सरोकारहरू गर्दै अगाडि बढेर तपाईँलाई फेरि पनि राम्रो फिल्म निर्माण गर्न म तपाईँलाई चाहिँ शुभकामना दिँदै, निर्माताज्यूले यसलाई गल्ती भयो भनेर माफी मागेर भए पनि तपाईँहरूले चलचित्र बरु अगाडि बढाउनुहोस् र सेकेन्ड चलचित्र झन् योभन्दा राम्रो बनाउनुहोस् भन्दै तपाईँलाई म शुभकामना दिँदै सिन्धुपाल्चोक शेर्पा सङ्घ बिदा हुन चाहन्छ। धन्यवाद।